म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम सांसदको समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्न तयार, म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी कस्तो हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
उदाउनु तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा हामी पनि बोल्छौँ, तर
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ
यो विषय होइन,
म मेरो समयभित्र बोल्दैछु,
गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
होइन, यो रुलिङ गर्नुहोस्, यो विषय यहाँ उठाउने होइन।
यहाँ बढी बोलेर हुँदैन, यहाँ बोल्न सबैलाई आउँछ,
हामी यसमा गरेका छौँ, यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
सभापति रुलिङ
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
र मैले मेरो समयभित्र मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो नि, रेकर्ड हेरियोस्, तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
म मेरो विषयवस्तुमा बोल्दैछु सभापतिज्यू,
आफ्नो आजको
निरीह
सभापतिज्यू, म मेरो
विषयवस्तुमा रहेर
भन्न मिल्छ?
विषयवस्तुमा, सभापतिज्यू,
कुरा गर्नुहोस् मान्यज्यू।
यहाँ रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
यो विषयवस्तु भन्दा पनि तपाईँले
के को निरीह? तपाईँले जे उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्ने भन्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सर्वम हो।
सरज्यू, मान्यज्यूले रासोपाले मात्र ठेकदार हो, रासोपामा हामी पनि विरोध गरेका छौँ,
राजपालले बोकेको मुद्दा हामीले बोल्नुपर्छ, चाहिने कुरा गर्नु
हामी पनि
संसदमा हामी पनि उठेका छौँ,
पर्छ।
रहनुहोस् न सँगसँगै,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरीह भने?
रहनुहोस् न सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सम्बन्धित निकायले छानबिन गर्छ,
सँगसँगै रहनुहोस् न,
हामीले पनि विरोध गरेका छौँ।
सम्बन्धित निकायले छानबिन गर्छ,
कहाँ हुनुहुन्छ सँगसँगै? आज यहाँ यहाँ आएर द्वैध चरित्र देखाउने अनि
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकदार हो, हामीले विरोध
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
गरेका छैन।
रहनुहोस् न, एक ठाउँमा रहनुहोस्। मैले भनेको छु त, मानव तस्करीको विरुद्ध भन्ने मुद्दा एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ,
ठेकदार हुन्छ यार, रासोपा
छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्,
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ।
मात्रै विरोध, हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुने होइन,
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँहरूको
रासोपा
जनताले सबैलाई हेरेको छ।
अनुहार उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो मान्यज्यूहरू, यो कार्यक्रम के गणेश
यस्तो त होइन, हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट, एक मिनट मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि आएर किन रोक्नुहुन्छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार बेकार अनि के रासोपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
के अनि हामी उठेको छौँ अनि रासोपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू, पार्टीको मान्यज्यू,
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँलाई मेरो अनुरोध यही छ, यसकारण सबैजना एक ठाउँमा
मान्य गणेश
ठेकदार
बसिनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्नको लागि ठाउँमा उभिनुहोस् न,
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूह पुर्याउनका लागि देखाउनुहोस् न।
तपाईँले रह भने रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ। कुरा गर्ने
एक मिनट आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो
भनेको अनुहार उदाङ्ग भनेको कुरामा चाहिँ
कहाँ आपत्ति भयो?
मान्यज्यूहरूको, ठिक छ, त्यही विषय मान्यज्यू,
के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हजारौँ करोड बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो?
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो? मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको
तपाईँको निरीह मात्रै छ, मानव
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरीह भने?
नेपाली जनताले प्रष्टसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कस्तो अचम्म भयो
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ?
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार बेकार कुरा गर्छ।
द्वैध चरित्र नदेखाउनुहोस्, द्वैध
छलफल गर्छौँ।
के को दोहोरो चरित्र?
चरित्र नदेखाउनुहोस्, द्वैध चरित्र नदेखाउनुहोस्।
कहाँको दोहोरो चरित्र छ? के हो दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरीह भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनुहुन्छ।
जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
मान्यज्यू, कसैलाई निरुनी बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, ल रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ। मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ।
होइन, तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू, तपाईँले
यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ,
होइन, हेलो
तपाईँको माग राखिसक्नु भएको छ।
मेरो माग छ यहाँनिर।
हेलो गणेशजी, तपाईँले मन परे
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माया बुझ्न सक्छ, के पो यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समय अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ मिडिया
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरो बुझ्दैन।
त्यसको
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो,
कुरालाई तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव
तपाईँ जस्तो सडकबाट
बोल्नुहोला,
तस्करलाई संरक्षण गरिराख्ने,
आएको मान्छे
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
ठिक छ,
तपाईँको सभापतिले मार्यो।
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरो बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस् मान्यज्यू, एक
मान्छे बेचेको प्रमाण देखाउनुहोस् न तपाईँले,
होइन।
मिनटभन्दा बढी छैन, तपाईँ एक मिनटमा
गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो। मन परे घुम्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँहरू सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ।
बोल्न पाइँदैन
गणेशजीलाई बोल्न दिनु ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोक हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तयार हुनुहुन्छ छानबिन समिति, तयार हुनुहुन्छ छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा गर्ने त्यस्तो हुन्छ? कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किनकि मान्नुहुन्न त त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म पनि।
जनता बेचिरहने त्यसको छानबिन गर्यो भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनताले देखाउने।
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ दोहोरी चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने यो पनि हुन्छ कहीँ?
ठिक छ मान्यज्यू,
अनि मिडिया बाँध्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्टाम्प लगाउने हौ।
आवश्यक पऱ्यो।
मान्यज्यूहरू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य सभासदज्यू।